दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 1 गते मंगलबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, नेकपा एमालेको महाधिवेशनलाई विशेष केन्द्रित, साथै सरकारले कुनै पनि हालतमा निर्वाचन गराएर छाड्ने बारे पनि विशेष जानकारी आजको समाचारमा रहनेछ। कुलमान घिसिङ र हर्क साम्पाङको दुश्मनी किन बढ्दैछ त? जेनजी विद्रोह पछिको भद्रगोल, पुराना दल खुम्चिँदै नयाँ विकल्पको बाटो अझै अस्पष्ट। ईश्वर पोखरेललाई रोक्दै केपी ओली नेतृत्वमा फेरि ओलीकै चर्चा। यस्तो छ। सरकारसँग वार्ता गर्न दुर्गा प्रसाई समूहले बनायो 3 सदस्यीय। जेनजी विद्रोहले वरिष्ठ उपाधिमा किन हुँदैछ ढिलाइ? रामकुमारी झाँक्री केन्द्रीय सदस्यमै खुसी, भन्छिन पाउन होइन नेकपा एमालेमा योगदान गर्न फर्किएकी हो। जेनजीका माग सम्बोधन गर्न नसके सरकारको औचित्यमा प्रश्न उठ्छ। मन्त्री कुलमान घिसिङ। काठमाडौँ महानगरपालिकाको पहलमा 208 रोपनी सार्वजनिक जग्गा फिर्ता, महासचिव नपाएपछि फन्किए प्रदीप कुमार गेवाली। अन्तत हलबाटै रुँदै बाहिर फकाउँदै केपी ओली। प्रतिनिधिसभा प्रतिनिधिसँग भोट माग्दै ईश्वर पोखरेल देखिएका छैनन् किन ओली? पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाल विरुद्धको मुद्दामा विशेष अदालतले मगायो अख्तियारको निर्णय। ओलीले नसमेटेपछि सुहाङ नेमाङले पनि दिए खुला केन्द्रीय सदस्यमा उम्मेद्वार। यसबारेमा पनि विशेष अपडेट। सिंहदरबारमा किन किन हुन्छ दिनदिनै ठुलो स्वर, जेनजीहरूका माग किन सम्बोधन गर्न सकेन अन्तरिम सरकारले? नेकपा एमाले सार्यो मतदानको समय सीमा। कानुन मन्त्रीको संयोजकत्वमा उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गरिएको खुलासा। भृकुटी मण्डपबाट रुँदै फर्किए प्रदीप कुमार गेवाली। केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी। टिम बदल्ने प्रति सूर्य थापाको कटाक्ष, खुट्टा उचाल्नेहरू भड्खालोमा जाकिनेछन्, चेतना होस्। उम्मेदवारी दिएपछि पोखरेलले भने पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धालाई स्वाभाविक मान्छौँ। रवि लामिछानेबारे निकै खुसीको खबर आजको अपडेटमा रहनेछ। यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने, हर्क साम्पाङ एकै ठाउँ आउनुपर्ने चर्चाका बीच किन फरक फरक कित्तामा हिँडिरहेका छन् त नवपुस्ताहरू पनि? यसबारेमा पनि जानकारी आजको समाचारमा रहनेछ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। देश पछिल्ला महिनादेखि जेनजी विद्रोहको प्रभाव र त्यसले निम्ताएको राजनीतिक सामाजिक भूकम्पबाट सतर्क बनेको छ। भद्रगोल र अन्यलपूर्ण परिस्थितिमा उठेको यो विद्रोहले शासन नीति निर्माण र राजनीतिक चरित्रलाई नयाँ मोड त दियो, तर अहिले त्यही मोड दिशाविहीन देखिन थालेको विश्लेषकहरू हुन थालेको छ। तत्कालीन जेनजी उठानले बङ्गलादेश जस्ता मुलुकमा देखिएको आर्थिक अस्थिरता र सामाजिक प्रतिरोधसँग समानता देखाउँदै देशभित्र भ्रष्टाचार, असामान्यता र राज्य सञ्चालनको पारदर्शिता विरुद्ध जनआवाज बुलन्द गर्यो। जस्तै संवादहीनता र अस्तित्व सङ्कटको बिन्दु पार गर्दै मुलुक नयाँ मोडमा पुग्यो, तर त्यो मोड अहिले स्थिरताभन्दा भ्रम बढी बन्न थालेको विश्लेषण सतहमा आउन थालेको छ। विद्रोहको मूल अडान भ्रष्टाचार नै भए पनि मागहरूको अनियन्त्रित विस्तारले प्रभावकारिता खुकुलो बनाइरहेको टिप्पणी सुनिन थालेको छ। राज्यका मूल अङ्गमा एकैछिनमै नीतिगत प्रहार गर्न खोज्दा पुराना दलहरूको सिधा काउन्टर अट्याक सक्रिय हुँदा विद्रोहको आयतन उचालिन नसकेको विश्लेषकर्ताहरूले बताउने गरेका छन्। नेपालकै विश्वविद्यालय, अनुसन्धान संस्था र थिङ्क ट्याङ्क कमजोरीका कारण नेतृत्व अध्ययन र सुधारको ठोस रोडम्याप बन्न नसकिरहेको अवस्थाले जेनजी मोडमा थप अनिश्चितता थपेको आरोप समेत लाग्ने गरेको छ। हार्वर्ड, LSE, NGU जस्ता संस्थाले मार्गचित्र दिन सक्ने उदाहरण दिँदै घरेलु संस्थाले किन नबन्न सक्ने भन्ने प्रश्न अब सतहमै उठ्न थालेको छ। यसैबीच विश्वका अनेक मुलुकमा देखिएका युवा केन्द्रित सुधारवादी विद्रोह मादागास्कर, मोरस्को र दक्षिणी एसियाका अन्य मुलुकहरू यसै प्रकारका प्रणालीगत परिवर्तनको मागबाट जन्मिएका थिए, तर तीमध्ये कुनै पनि व्यक्तिगत स्वार्थ वा पद सिफारिसमा केन्द्रित थिएनन् भन्ने सङ्केत नेपालका विश्लेषकहरूले देख्ने गरेका छन्। अर्कोतर्फ वैकल्पिक शक्ति निर्माणमा समेत जेनजी मोडले चौतर्फी चुनौती खेपिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामाथि देखिएको दोहोरो राजनीतिक आक्रमण र भदौमा पुनः परेको शिकारलाई विश्लेषकहरूले जेनजी सोचको व्यवहारिक कठिनाईको उदाहरणका रूपमा लिएका छन्।
राजनीतिक समीकरणहरू पछिल्ला हप्तामा रासायनिक ढङ्गले बदलिँदै गए पनि पुराना दलमा युवाप्रतिको मोह र नयाँ पुस्तामा राजनीतिप्रतिको आकर्षण दुवै बढेको देखिन्छ। तर जेनजी विद्रोहले अपेक्षित ठोस सुधारको बाटो पहिलाउने भनेको अझै सम्भव देखिएको छैन। अन्त्यमा प्रजातान्त्रिक सिद्धान्त नेपालमा अभ्यास हुन नसक्दा विद्रोह अनिवार्य बनेको विश्लेषकहरूले निष्कर्ष निकाल्ने गरेका छन्। विद्रोहले जनतामा राजनीतिक समानता, वैकल्पिक शासन र युवा सहभागिताप्रतिको चेतना बढाएको भए पनि सतहमा अब देखिन थालेको प्रश्न एउटै छ, जेनजी विद्रोहको बाटो कतै वीरान्त बन्दै छैन? यो आम जनताले सोध्ने प्रश्न पनि यही नै बनेको छ। यो जनतालाई जेनजीको अन्तरिम सरकारले जवाब दिन अत्यन्तै जरुरी छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारसँग वार्ता गर्न दुर्गा प्रसाई समूहले बनायो 3 सदस्यीय। सरकारसँग वार्ता गर्नका लागि दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले 3 सदस्यीय समिति गठन गरेको छ, जसमा महाअभियानका केन्द्रीय सचिव प्रेमदीप लिम्बुलाई वार्ता समिति संयोजकको जिम्मेवारी दिएको छ। त्यसैगरी सदस्यहरूमा देवी प्रसाद सङ्ग्रौला र प्रेम थापा मगर रहेका छन्। महाअभियानका अध्यक्ष दुर्गा प्रसाईले सोमबार एक विज्ञप्ति निकाल्दै वार्ता समिति गठन गरिएको बारे जानकारी गराएका थिए। आइतबार मात्रै सरकारले आगामी 2 पुसमा हुने छलफलका लागि वार्ता टोलीको नाम टुङ्गो लगाएर पठाउन भन्दै महाअभियानलाई पत्राचार गरेको थियो। त्यसपछि वार्ता टोली टुङ्गो लगाएको दुर्गा प्रसाईद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रसाई समूहले यसअघि विभिन्न 27 बुँदे माग राख्दै सरकारलाई ज्ञापन पत्र बुझाएको थियो। ती विषय मध्ये तत्कालै सम्बोधन गर्न सकिने विषय तथा मागहरूको सम्बोधनमा वार्ता गर्नका लागि सञ्चार मन्त्री जगदीश खरेलको संयोजकत्वमा आन्तरिक सहजीकरण तथा समस्या समाधान समिति गठन गरिएको छ। यदि दुर्गा प्रसाईले आफ्ना मागहरू सम्बोधन गर्न सरकारले नसके विद्रोहको बाटो सडक तताउने चेतावनी दिएका छन्, जसले गर्दा पनि दुर्गा प्रसाईसँग सरकार तर्सिएको छ। कतै दुर्गा प्रसाईले विद्रोह गरेर सडक तताए भने निर्वाचन भाँडिन्छ कि भन्ने पनि चासोको विषय बनेको छ। आफ्ना माग सम्बोधन नभई निर्वाचन समेत हुन नसक्ने दुर्गा प्रसाईले चेतावनी दिँदै आइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। विशेष अदालतले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध दर्ता भएको भ्रष्टाचार मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट 2069 मङ्सिर 25 गते गरिएको निर्णय पेश गर्न आदेश दिएको छ। पतञ्जलि योगपीठको जग्गा सट्टापट्टा अनियमितता प्रकरण सम्बन्धी मुद्दामा विशेष अदालतका न्यायाधीशद्वय नारायण प्रसाद पौडेल र दिल्ली रत्न श्रेष्ठको इजलासले मङ्सिर 29 गते यस्तो आदेश गरेको हो। अदालतले यस प्रकरणमा साक्षीहरूलाई भौतिक उपस्थित वा श्रव्य दृश्य माध्यमबाट पनि उपस्थित गराई बकपत्र गर्न सकिने व्यवस्था गरेको छ। मुद्दाको दोस्रो सुनाइका क्रममा अदालतले आवश्यक कागजात र प्रमाण सङ्कलनका लागि अख्तियारसँग उक्त निर्णय मागेको हो। यो मुद्दामा विशेष अदालतले माधव कुमार नेपाललाई धरोटीमा रिहा गरेको थियो। पतञ्जलि योगपीठको जग्गा सट्टापट्टा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 22 गते पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न अनुमति दिई सरकारी तथा सार्वजनिक सम्पत्तिमा हिनामिना र राज्यलाई भारी नोक्सानी पुर्याएको आरोप लाग्ने गरेको छ। मुद्दामा तत्कालीन कानुन मन्त्री प्रेमबहादुर सिंह, दिवंगत तत्कालीन मन्त्री डम्बरबहादुर श्रेष्ठका छोरा सन्तोष श्रेष्ठ, दिवंगत तत्कालीन मुख्य सचिव माधव प्रसाद घिमिरेकी पत्नी कमला घिमिरे, भूमि सुधार सचिव छविराज पन्त लगायतलाई विपक्षी बनाइएको छ। त्यसैगरी तत्कालीन सचिवहरू जितबहादुर थापा र लालमणि जोशी, तत्कालीन कानुन उपसचिव कलानिधि पौडेल, गान्धी प्रसाद सुवेदी, भूपेन्द्र मणि केसी, तत्कालीन महानिर्देशक केशव बहादुर बानिया तथा तत्कालीन उपसचिव राजाराम थापा विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर भएको छ, जसले गर्दा यतिखेर माधव कुमार नेपाललाई निकै ठुलो प्रेसर हुन थालेको छ। अब कसरी उनको मुद्दा टुङ्गो लाग्छ भन्ने पनि चासोको विषय बनिराखेको छ। उनी मुद्दामा फँसे भने उनी निर्वाचन लड्न पाउँछन् कि पाउँदैनन् भन्ने पनि एउटा चासोको विषय अत्यन्तै बनिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ ऊर्जा जलस्रोत भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले जेनजीका माग सम्बोधन गर्न नसके वर्तमान सरकारको औचित्यमाथि प्रश्न उठ्ने बताएका छन्। उज्यालो नेपाल पार्टीको काभ्रे जिल्लाको भेलामा जेनजीले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै मन्त्री कुलमान घिसिङले सरकारसँग सम्झौता भएकोले जेनजी आन्दोलनलाई जनआन्दोलनको मान्यता प्राप्त भइसकेको बताएका छन्। वर्तमान सरकार जेनजी आन्दोलनपछिको परिस्थितिमा बनेको बताउँदै जेनजी आन्दोलनमा सहभागी भएकै आधारमा कसैलाई प्रहरीले दुःख दिने कार्य भए सरकारकै औचित्यमाथि प्रश्न उठ्ने बताएका छन्। मन्त्री कुलमान घिसिङले सोमबार युवाहरूले काभ्रेमा बुझाएको ज्ञापन पत्रमा समेटेका धेरै विषयहरू सरकारसँगको सम्झौतामै समेटेको उल्लेख गर्दै बाँकी विषयहरू कार्यान्वयनको चरणमा रहेको जानकारी गराएका छन्। उज्यालो नेपाल पार्टीको अघोषित नेतृत्वमा रहेका घिसिङले दिनरात नभनी सक्रिय भएर उज्यालो काभ्रे बनाउने अभियान सञ्चालन गर्न पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। छोटो समय भए पनि असम्भव छैन। अहिलेको सरकार मात्रै होइन, आगामी निर्वाचनपछि बन्ने सरकार कस्तो हुन्छ भन्ने मुख्य विषय हो। मन्त्री घिसिङले भने निर्वाचनपछिको सरकारको नेतृत्व उज्यालो नेपाल पार्टीले गर्ने दावी समेत गरेका छन्। जेनजी आन्दोलनमा सहभागी भएको वा सहभागी नभएकै आधारमा पनि प्रहरीले दुःख दिने, धरपकड गर्ने, झुटा मुद्दामा फसाउने कार्य भइरहेको भन्दै त्यसको अन्त्य वर्तमान सरकारले नगरी पुनः जेनजी युवाहरू आन्दोलनमा उत्रिने चेतावनीसहित पनौती नगरपालिका 2 का श्याम तिमिल सेनाले ज्ञापन पत्र बुझाएका थिए। उज्यालो नेपाल पार्टी काभ्रेको सोमबार भएको जिल्ला स्तरीय भेलाले क्षितिज लामा तामाङलाई संयोजक समेतमा छनौट गरेको छ। भेलाले सदस्यहरूमा थुप्रैलाई समेटेको छ, जसले गर्दा उज्यालो नेपालको भविष्य पनि अब हेर्न बाँकी छ। पछिल्लो समयमा कुलमान घिसिङ निकै सक्रिय हुँदै अगाडि बढिरहेका छन्। त्यसकारणले पनि उज्यालो नेपाल, जति पनि उज्यालो नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टी, साथै धरानका मेयर हर्क साम्पाङको पार्टी, यी नयाँ पार्टीहरू एक ठाउँ आउनुपर्ने पनि जनताले चाहिरहेका छन्। तर त्यस्तोमा भने त तत्काल नयाँ पनि जोडिएका छैनन्। संवाद केही हदसम्म भए तापनि यिनीहरूमा खासै पदको बार्गेनिङ मिलेन, त्यसकारणले पनि यिनीहरू अहिले अलग अलग भएर जाने देखिएको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमाले पार्टीको 11औं महाधिवेशनको पूर्व सन्ध्यामा शक्ति प्रदर्शन समेत गरेको थियो। महाधिवेशनको उद्घाटन भक्तपुरको सल्लाघारीमा गरेको नेकपा एमाले उद्घाटन सत्रमा करिब 3 लाख कार्यकर्ता जुटाउने दावी गरेको थियो। सोही अनुसार देशभरबाट नेता, कार्यकर्ता र शुभचिन्तकहरूलाई सभामा निम्ता समेत गरेको थियो। नेकपा एमालेको उद्घाटन सत्रका लागि गट्ठाघर र जगातीबाट ठूलो र्यालीहरू आयोजना गरियो। मङ्सिर 27 देखि 29 गते यानि कि हिजो 29 गतेसम्म चल्ने महाधिवेशनको बाँकी कार्यक्रमहरू आइतबारबाट अगाडि बढेको छ र महाधिवेशन 1 गते यानि कि आज पुस 1 गतेसम्म लम्बिएको छ। मुख्यतः यो महाधिवेशनले नेकपा एमालेको नेतृत्व चयन गर्ने तयारी छ। नेकपा एमालेको नयाँ नेतृत्वका लागि मुख्यतः केपी शर्मा ओली नै अगाडि बढेका छन्। उनलाई अध्यक्षमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले टक्कर दिँदैछन्। तर पार्टीका अधिकांश नेताहरू ओली कित्तामै रहेकाले ईश्वरलाई ओली हराउन मुस्किल भन्ने देखिन्छ। धेरैजसो नेताहरू मुलुकको समृद्ध र सङ्कटलाई परास्त गर्न पार्टी नेतृत्वमा ओली कायम रहनुपर्ने बुझाइमा छन्। ओलीले पनि ईश्वर पक्षलाई रोक्न नेताहरूको व्यवस्थापन गर्ने रणनीति अपनाइरहेका छन्। ओलीले पदाधिकारी संख्या बढाएर भए पनि नेताहरूको व्यवस्थापन गर्न लागेको देखिन्छ, जसका लागि ओलीले पार्टीको केन्द्रीय कमिटी बैठक नै आह्वान गरेर विधान संशोधन गर्ने तयारी थाले। नेता व्यवस्थापनका लागि ओलीले 2 उपाध्यक्ष र 2 सचिव थपेका छन्, जसले गर्दा पनि शङ्का उपशङ्का भने बढेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी फागुन 21मा आम निर्वाचन नहुने दाबीलाई फेरि दोहोऱ्याएका छन्। विगतमा पनि बारम्बार यही दाबी गर्ने ओलीले पार्टी महाधिवेशनलाई सम्बोधन गर्दै पुनः आगामी फागुन 21मा आम निर्वाचन नहुने ठोकुवा समेत गरेका छन्। हुन त नेकपा एमालेका सबैजसो नेताहरूले निर्धारित मितिमा निर्वाचन नहुने जिकिर गर्दै आइरहेका छन्, तर जहिले निर्वाचन हुन्छ त्यो निर्वाचनमा एमाले बहुमत ल्याउने समेत हुङ्कार नेकपा एमालेका नेताहरूको अझै उस्तै छ। ओलीले निर्वाचन निर्धारित मितिमा नहुने विषयलाई प्रमुख जोड दिइरहँदा संसद पुनर्स्थापना पार्टीको प्रमुख एजेन्डा बनेको पनि दोहोऱ्याउँदै आएका छन्। पार्टीको महाधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दा पनि उनले यो विषयलाई प्रस्टाएका छन्। हुन त एमाले सुरुकै दिनदेखि संसद पुनर्स्थापनाको पक्षमा उभिँदै आएको छ। उसले संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा समेत निवेदन दिएको छ। ओली समग्रमा यो महाधिवेशन मार्फत नेतृत्वमा फर्कँदै पार्टीको योजना र आकांक्षीहरूलाई थप मजबुतीका साथ अगाडि बढाउने निरन्तर योजनामा रहेका छन्। तर्फ तिनको योजना सफल हुन्छ कि हुन्न भन्ने पनि एउटा चासोको विषय बनेको छ। ईश्वर पोखरेल पक्षमा पनि निकै शानदार नेताहरू छन्। नेकपा एमालेमा भिजेका नेताहरू छन्। नेकपा एमालेलाई अब परिवर्तनकारी तरिकाले लैजानुपर्छ भन्ने नेताहरू पनि ईश्वर पोखरेलमा खुलेका छन्। त्यसै गरी विद्यादेवी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समेत उनलाई समर्थन गरेकी छन् र यो विषयमा यतिखेर भने निकै महासङ्ग्राम यतिखेर देखिरहेको छ काठमाडौँको भृकुटी मण्डपमा। त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अरू नेताले पदाधिकारी पद पाउँदा पनि असन्तुष्ट व्यक्त गरिरहेकी असन्तुष्ट व्यक्त गरिरहेका बेला नेता रामकुमारी झाँक्रीले भने नेकपा एमालेको केन्द्रीय सदस्यमै खुसी व्यक्त गरेकी छन्। संस्थापनबाट केन्द्रीय सदस्यको सूचीमा अटाएकी उनले उम्मेदवारी दर्ता गरेपछि यस्तो खुसी व्यक्त गरेकी हुन्। मैले नेकपा एमालेको 11औं महाधिवेशनमा केन्द्रीय सदस्यको लागि उम्मेदवारी दिएँ, कारण आफूले के पाउन भन्दा पनि के योगदान गर्न सक्छु देशको लागि, नेकपा एमालेको लागि र नेकपा एमालेको नेतृत्वको लागि भनेर हामी आफ्नो पार्टीमा फर्केका हौँ। पार्टीले दिने जुनसुकै मोर्चाको जोखिमपूर्ण जिम्मेवारी लिन सधैँ तयार छु र छौँ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। मेरा पछिल्ला दिनहरू अत्यन्तै रोमाञ्चक अविस्मरणीय छन्। नयाँ पुराना सबै कमरेडहरूसँगको एक प्रकारको पुनर्मिलन छ। सबैको माया, स्नेह, भरोसा देख्दा लाग्छ वास्तवमै मैले धेरै कुरा मिस गरेको रहेछु। आज एमालेमा फर्केर आएर पनि गर्व लागिरहेको छ। केन्द्रीय सदस्यमा अमूल्य मत दिन पनि उनले आग्रह गरेका छन्। यहाँहरूको माया र भरोसा त पाएकी छु, अब विश्वास पनि दिनुहुनेछ भन्ने आशा मैले लिएको छु। त्यो विश्वास केन्द्रीय सदस्यको लागि मलाई दिने तपाईँको अमूल्य मत हो। रामकुमारी झाँक्रीले लेखेकी छन्, अवश्य दिनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दछु। सबै प्रतिनिधि कमरेडहरूलाई मेरो अनुरोध, पहिले पार्टी जोगाउँ, देशको भरोसा बचाउँ। नेकपा यसबाट नेकपा एमालेमा आएकी रामकुमारी झाँक्रीले सचिव पदमा आकांक्षा राखेकी थिइन्, तर संस्थापनले उम्मेद्वार नबनाए पनि उनले अरू नेताको जसरी असन्तुष्ट भने व्यक्त गरिनन्। उनी भर्खरै मात्र नेकपा एमालेमा फर्किएका कारणले पनि उनलाई संस्थापनले सचिवमा नअट्टाएको हो। त्यस कारणले पनि उनले उक्त कुरा व्यक्त सामाजिक सञ्जाल मार्फत गरेकी छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केपी शर्मा ओलीले आफूलाई महासचिवको उम्मेद्वार नबनाएपछि प्रदीप कुमार गेवाली बिच्किएका छन्। ओलीले शङ्कर पोखरेललाई नै महासचिवमा दोहोऱ्याउन चाहेपछि गेवाली असन्तुष्ट बनेका हुन्। ओली पछिबाट पृथ्वी सुब्बा गुरुङ र प्रदीप कुमार गेवालीले समेत महासचिवमा दावी गरेका थिए, तर दुवैजनालाई ओलीले उपाध्यक्षमा एडजस्ट गर्न खोजेका हुन्। तर गेवालीले भने उपाध्यक्षमा उम्मेद्वार नदिने बताउँदै महाधिवेशन स्थल भिरकुटी मण्डपबाट निस्किएका छन्। उनले आफूले केन्द्रीय सदस्यमा मात्रै उम्मेद्वारी दिएका छन्, उपाध्यक्षमा उम्मेद्वार नदिने अडानमा कायमी रहेको उनी निकट एक नेताले जानकारी दिए। अहिले पनि ओलीले सम्पर्क गरेर उनलाई फकाउने प्रयास भने गरिराखेका छन्। शङ्कर पोखरेलले महासचिवमा उम्मेद्वारी दर्ता गराइसकेपछि उनी आक्रोशित भएका हुन्। ओली पछिबाट विष्णु पौडेल, रामबहादुर थापा बादल, गुरु बराल, पृथ्वी सुब्बा गुरुङ र प्रदीप गेवालीलाई उपाध्यक्षको उम्मेद्वार बनाइएको छ। प्रदीप कुमार गेवालीले प्रतिनिधि सभा विघटन लगायतका मुद्दामा ओलीलाई साथ दिँदै आइरहेका थिए। पर्यटन र परराष्ट्र मन्त्री समेत बनेका प्रदीप कुमार गेवाली 2078 को 10औं महाधिवेशनमा एमाले उपमहासचिवमा निर्वाचित भएका थिए। त्यसअघि 2071 को बुटोल महाधिवेशनमा पार्टी केन्द्रीय सचिव बनेका थिए। 2030 सालमा उनले अखिल नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घबाट राजनीतिक यात्रा सुरु गरेका हुन्। यसपालि भने महासचिवमा उनको आकांक्षा थियो, तर ओलीले उनलाई नसमेटेपछि उनी हलबाटै निस्किएका छन्, जसले गर्दा पनि उनी ओलीसँग निकै रिसाएको देख्न सकिन्छ। पछिल्लो समयमा नेकपा एमाले भित्र निकै ठुलो भिडन्त छ। एकले अर्कालाई कसरी हुन्छ पेल्ने समेत रणनीति बनाइएको छ। त्यसैगरी यो विषयमा भने नेकपा एमालेका नेता सूर्य थापाको अर्कै कटाक्ष छ। नेकपा एमालेको 11औं महाधिवेशनमा ओली लाइनबाट पदाधिकारी र केन्द्रीय सदस्यको सूचीमा नाम नपरेपछि नेताहरू ईश्वर पोखरेलको प्यानलमा पुगेको विषय बाहिर आइरहँदा एमाले नेता सूर्य थापाले पोखरेल पक्षले भड्खालोमा हाल्ने बताएका छन्। पत्रकारहरूसँग कुरा गर्दै सूर्य थापाले भने खुट्टा उचालेर भड्खालोमा हाल्न आमन्त्रित गर्दैछन्, त्यतातिर सचेत हुनुहोस्। केपी शर्मा ओलीले फाइनल कन्फर्म जित्ने थापाले बताएका छन्। उनले आफ्नो भविष्यवाणी मिल्ने गरेको बताए। नेपाल प्रिमियम लिगमा गरेको भविष्यवाणी मिलेको प्रसङ्ग निकाल्दै सूर्य थापाले भने केपी शर्मा ओलीले फाइनल कन्फर्म जित्नुहुन्छ, ठोकेर राख्नुहोस्। पत्रकारले उनी महाधिवेशन स्थलबाट बाहिर निस्किँदै गर्दा थापालाई सोधे माहौल कस्तो छ? थापाले भने के को माहौल? उनको उत्तरले उनी आफै सन्तुष्ट नभएको देखिन्छन्। यद्यपि उनले पार्टी जीवन र जिम्मेवारीलाई अन्यन्त्र यात्राको रूपमा उपमा दिएका छन्। उनले भविष्यमा हौला पार्टी अन्तत यात्रा हो भनेका छन्, जसले गर्दा पनि नेकपा एमाले भित्र त्यति सहज तरिकाले चाहिँ अगाडि यो महाधिवेशन जान्छ जस्तो देखिँदैन। पल्ला भारी ईश्वर पोखरेलको पनि हुन सक्छ, किनकि यतिखेर नेताहरू ईश्वर पोखरेलतर्फ निकै रोचक तरिकाले समर्थन गरिराखेका छन्, जसले गर्दा पनि यो महाधिवेशनले कुन तरिकाले अगाडि बढ्छ, भोलिको यो नेकपा एमालेको नेतृत्व कसले सम्हाल्न सक्छ, यो भने अब यो भोट हालिसकेपछि थाहा हुने विषय हो। नेकपा एमालेबाट ओलीको विपक्षमा निकै धेरै ठुला नेताहरू पनि देखिएका छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपातिक उम्मेद्वार छनौट प्रक्रियाको विस्तृत समय तालिका टाइमलाइन सार्वजनिक गरेको छ। पार्टीले आन्तरिक लोकतन्त्रको अभ्यास स्वरूप उम्मेद्वार छनौटका लागि पुस 3 गतेदेखि 14 गतेसम्मको कार्यतालिका सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको तालिका अनुसार प्रक्रियाको सुरुवात पुस 3 गते प्रारम्भिक उम्मेद्वारको नामावली प्रकाशनबाट हुनेछ। पुस 3 गते प्रारम्भिक नामावली सार्वजनिक भएपछि सोही दिन र पुस 4 गते उम्मेद्वार उप दाबी विरोध गर्ने समय तोकिएको छ। प्राप्त दाबी विरोध उप छानबिन गरी पुस 5 गते उम्मेद्वारहरूसँग छलफल गरिने र त्यस लगत्तै अन्तिम उम्मेदवारी नामावली प्रकाशन गरिनेछ। रासोपाले उम्मेद्वार छनौटमा वैज्ञानिक विधि अपनाउन पुस 6 गतेदेखि 11 गतेसम्म लिडरसिप एकाडेमी र पोलिटिकल प्रोक्सिमिटीको मापन गर्ने भएको छ। यस अवधिमा उम्मेद्वारहरूको नेतृत्व क्षमता र राजनीतिक ज्ञानको परीक्षण गरिने बुझिएको छ। क्षमता परीक्षण पश्चात पुस 12 र 13 गते प्रारम्भिक निर्वाचन हुनेछ। मतदान कार्यक्रम दुवै दिन बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन हुने कार्यतालिका रहेको छ। सम्पूर्ण प्रक्रिया पूरा भएपछि पुस 14 गते अन्तिम नतिजा प्रकाशन गरिने रासोपाले जनाएको छ। रासोपाले उम्मेद्वार छनौटमा पारदर्शी विधि अपनाउन यो टाइमलाइन सार्वजनिक गरेको हो। रासोपाले यतिखेर रवि लामिछानेलाई पनि तुरुन्तै रिहा गर्नुपर्ने माग गर्दै आइरहेको छ। त्यसले गर्दा पनि यसपालि रासोपामा प्रवेश गर्नेहरूको देशभरि नै लहर चलिरहेको छ। त्यसकारण पनि रासोपा र घन्टी चिन्ह चुनाव चिन्हबाट भने यतिखेर दलका नेताहरू तर्सिरहेको अवस्था पनि हामीले चाहिँ बारम्बार देख्न सकिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। धान खाने मुसो चोट पाउने भ्यागुतो भन्ने उखान वरिष्ठ अधिवक्ताको उपाधि पाउने लागेका वकिलहरूको हकमा दुरुस्तै मिलेको छ। जेनजी आन्दोलनमा सर्वोच्च अदालत र मातहत अदालतहरूमा भएको आगजनी र तोडफोडको दोषका कारण वरिष्ठ अधिवक्ताको उपाधि पाउन ठिक्क परेकाहरूलाई मर्का परेको चर्चा चल्न थालेको छ। वरिष्ठको उपाधिका लागि 2076 सालमा बनेको निर्देशिका बमोजिम हरेक मङ्सिर महिनामा उपाधिको लागि आह्वान हुनुपर्ने सूचना यसपालि मङ्सिरभरि आह्वान नगरिएकोमा आकांक्षीहरू आश्चर्यचकित भएका छन्। उल्टै जेनजी आन्दोलनको नाममा भदौ 24मा सर्वोच्च अदालत र अन्य अदालतहरूमा आगजनी र तोडफोडका लागि उक्साउने ढङ्गका अभिव्यक्ति दिने 2 दर्जनभन्दा बढी वकिलहरू सर्वोच्च अदालतको कारबाहीको निशानामा पर्न सक्ने बताइएको छ। अदालतमा तोडफोड तथा आगजनी गर्न उक्साउने र अदालतका विरुद्धमा जथाभावी बोल्ने कानुन व्यवसायीहरूमाथि निगरानी चलिरहेको यसपालि वरिष्ठ अधिवक्ताको उपाधि नै नदिने पनि हुन सक्छ। सर्वोच्च अदालतका एक उच्च अधिकारीले भने आगजनी गर्न उक्साउने पनि वकिल नै भएकाले वरिष्ठ पाउनेहरूलाई यसपालि मर्का परे पनि सहनुपर्ने अवस्था सिर्जना भएको छ। सर्वोच्च अदालत नै जलाएको छ र कानुनी व्यवसायीहरूले नै जलाउन उक्साएको वर्ष उपाधि दिन पनि सहज छैन, सूत्रको दावी छ। यसले यो वर्ष वरिष्ठको उपाधिका लागि आह्वान हुने सम्भावना कम छ। चैत्रको दोस्रो साता प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको अवकाश हुने भएकाले उनका उत्तराधिकारी सपना प्रधान मल्लले पदबहाली गरेपछि मात्रै नयाँ वरिष्ठ अधिवक्ताको उपाधिका लागि सर्वोच्च अदालतले विचार गर्ने अवस्था बन्ने पनि कतिपयले विश्लेषण गरेका छन्।